रेडियो न्युज नेटवर्कका प्रिय दर्शकहरू, अब हामीले तपाईका लागि साप्ताहिक पुरस्कार कार्यक्रम सुरु गरेका छौँ। हरेक दिन हाम्रो समाचार भिडियो हेर्नुहोस्, भिडियोमा लाइक, कमेन्ट गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र कम्तीमा 5 जना साथीलाई भिडियो सेयर गर्नुहोस्। यी शर्त पूरा गर्ने दर्शकमध्ये हरेक हप्ता एकजना भाग्यशाली विजेतालाई रु 500 को रिचार्ज कार्ड पुरस्कार प्रदान गरिनेछ। सहभागीले आफ्नो नाम र मोबाइल नम्बर हाम्रो फेसबुक रेडियो न्युज नेटवर्क पेजमा म्यासेज मार्फत पठाउन सक्नुहुन्छ। फेसबुक लिङ्कका लागि डिस्क्रिप्सन हेर्नुहोला। विजेताको घोषणा हरेक शुक्रबार रेडियो न्युज नेटवर्कको बिहानको आजको खबरबाट गरिनेछ। ई पासपोर्ट खरिद प्रकरणमा राहदानी विभागका महानिर्देशक सहित 4 जना पक्राउ, महत्त्वपूर्ण कागजात अख्तियारको नियन्त्रणमा।
शेरबहादुर देउवा दम्पति साउन 28 भित्र नेपाल फर्किने, भागेको भाष्य बनाएर पक्राउ पुर्जी जारी नगर्न बालेन सरकारलाई चेतावनी।
नेपालले पनि भारतको जग्गा मिच्यो भन्ने बालेनको बयान संसदलाई घाँडो, प्रतिपक्षले माग्यो गोप्य मतदान, सभामुख नाजवाफ।
समस्याग्रस्त सहकारी पुनः सञ्चालन गर्न बाटो खुल्यो, 60% बचत बैंक खातामा जम्मा गर्नुपर्ने।
चुनाव अघि नै स्थानीय तहको सिमाना र संख्या फेरबदल गर्ने सरकारको कसरत, ऐन संशोधन गरी समय सीमा घटाउने तयारी।
अमेरिका इरान सम्झौताले इजरायल सङ्कटमा, दाउ उल्टिए एक्लै लड्ने नेतन्याहुको चेतावनी।
र एम्बाप्पेको कीर्तिमानी गोलसँगै विश्वकप फुटबलमा फ्रान्सको विजय सुरुवात, अफ्रिकन टोली सेनेगल 3-1 गोलले पराजित। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल असार 3 गते बुधबार, सन् 2026 जुन 17 तारिक, नेपाल सम्बत 1146। आज विश्व खडेरी विरुद्ध सङ्घर्ष दिवस।
आज बिहान 5:07 झुल्किएको घाम बेलुकी 7:01 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा राख्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौँ। ई पासपोर्ट खरिद प्रकरणमा ठूला माछा पक्राउ गर्दै बालेन सरकार उच्च राजनैतिक नेतृत्वको प्रत्यक्ष संलग्नता पुष्टि सम्बन्धी प्रसङ्गबाट। बहुचर्चित ई पासपोर्ट खरिद प्रकरणमा हाई प्रोफाइल व्यक्तिहरू धमाधम समातिन थालेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल, विभागका प्रशासन तथा व्यवस्थापन शाखाका निर्देशक एवं प्रवक्ता सोमेश थापा, IT निर्देशक सुनिल कुमार केसी र नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सांसद सुनिल थापाका छोरा एवं मुख्य बिचौलिया व्यवसायी सिद्धार्थ थापालाई नियन्त्रणमा लिएको छ। सोमबार प्रधानमन्त्री बालेनले अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर भ्रष्टाचारीमाथि निर्मम हुन दिएको निर्देशनको 24 घण्टा नबित्दै अख्तियारले 4 जना हाई प्रोफाइल व्यक्तिहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकालाई 4 दिन थुनामा राखेर अनुसन्धान अघि बढाउन विशेष अदालतले अनुमति दिइसकेको छ। यो अपरेसनको तयारी सोमबारदेखि नै निकै नाटकीय ढङ्गले अघि बढेको थियो। सोमबार दिउँसो आफू फस्ने सुइँको पाएपछि महानिर्देशक तीर्थराज अर्याल हतार हतार प्रधानमन्त्री बालेन शाहलाई भेट्न र अनुनय विनय गर्न प्रधानमन्त्री कार्यालय पुगेका थिए। तर प्रधानमन्त्रीबाट कुनै ग्रीन सिग्नल नपाएपछि उनी निराश भएर फर्किएका थिए। त्यसको केही घण्टाभित्रै सोमबार साँझ नै अख्तियारको विशेष टोली छापा मार्ने शैलीमा राहदानी विभाग छिर्यो र पासपोर्ट आपूर्तिसँग सम्बन्धित सबै महत्त्वपूर्ण र गोप्य कागजातहरू आफ्नो नियन्त्रणमा लियो। कागजात कब्जामा लिएको भोलिपल्टै उनीहरू पक्राउ परेका हुन्। यो प्रकरण 64,000 थान ई पासपोर्ट खरिदका लागि मङ्सिर 2081मा निकालिएको टेन्डरसँग जोडिन्छ। फ्रान्सेली कम्पनी आडमियालाई मात्रै अनुकूल हुने गरी सेटिङ गरेर प्रतिस्पर्धा सीमित बनाइएको र कुल 7 अर्ब 66 करोड रुपियाँ ठेक्का सुम्पिएर राज्यकोषमा अर्बौंको भार पारिएको आरोप छ। यस प्रकरणमा तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउवा, उनका छोरा जयवीर देउवा, व्यवसायी मनिन्द्र राज मल्ल र राष्ट्रिय सभा सदस्य सुनिल थापामाथि समेत छानबिन गर्न भन्दै उजुरी परेको थियो। मंगलबार सांसद सुनिल थापाका छोरा सिद्धार्थ थापाको पक्राउले यो प्रकरणमा उच्च राजनैतिक नेतृत्वको प्रत्यक्ष संलग्नता रहेको तथ्यलाई पुष्टि गरेको छ। यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम कारागार चलान भएका छन्। मंगलबार विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले गौतमलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो।
प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्ति प्रतिनिधि सभालाई घाँडो भएको छ। सदन सञ्चालन हुने बित्तिकै हरेक बैठकमा यो विषयलाई प्रतिपक्षी दलले जोडतोडले उठाउने गरेका छन्। यही विषयमा 10 दिनसम्म संसद बन्धक नै बनेको थियो। बजेटमाथिको छलफलको बाटो खुलाउन प्रतिपक्षी दलहरूले केही लचकता अपनाएर सदन सुचारू हुने वातावरण बनाएको छ। तर बालेन शाहको सीमा सम्बन्धी अभिव्यक्तिले अझै पनि सदन सहज रूपमा चल्न सकिरहेको छैन। यस्तैमा प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्रीको अभिव्यक्ति उप संसदमा गोप्य मतदानको माग राखेको छ। मंगलबार बैठक सुरु हुनासाथ कांग्रेस सांसद रेखा कुमारी यादवले प्रधानमन्त्री बालेनको राष्ट्रियता सम्बन्धी बयानमाथि सत्तापक्ष र प्रतिपक्षबीच गोप्य मतदान गरेरै दुधको दुध पानीको पानी छुट्याउन चुनौती दिनुभयो। प्रधानमन्त्री बालेनले केही दिन अघि संसदमै भारतले मात्र होइन नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भनिदिएको अभिव्यक्तिप्रति प्रतिपक्षले कडा आपत्ति जनाउँदै आएको छ। बालेनको बोली फिर्ता लिन वा सच्याउन हरेक संसद बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङले पनि प्लेकार्ड देखाएर माग गरिरहनु भएको छ। एमाले, नेकपा लगायतका प्रतिपक्षी बेन्चका सांसदहरूले पटक पटक सभामुखको ध्यानाकर्षण गराइरहेका छन्। तर सभामुख डीपी अर्यालले भने नाजवाफ बन्नु भएको छ। उहाँले न सांसदहरूको ध्यान त्यस विषयबाट हटाउन सक्नु भएको छ, न प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर विषयबारे प्रश्न पार्न रुलिङ नै गर्नु भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले दिएको स्पष्टीकरणलाई केटाकेटीलाई ललिपप देखाए जस्तो भन्दै कांग्रेस सांसद यादवले सुस्तामा भारतीय सुरक्षा बलको उपस्थिति र दार्चुलामा भारतीय हेलिकप्टर उडेको गम्भीर विषयमा पनि सरकारको जवाफ माग गर्नु भएको छ।
सम्पत्ति शुद्धिकरणको अनुसन्धान खेपिरहेका अपदस्थ नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आर्जु राणा देउवाले आगामी साउन 28 गतेभित्र नेपाल फर्केर अनुसन्धानमा सघाउने प्रतिबद्धता जनाउनु भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशकलाई जेठ 28 गते एउटा गोप्य इमेल पठाउँदै देउवा दम्पतिले आफूहरू अनुसन्धानबाट नभागेको स्पष्ट पार्नु भएको छ। विगत केही समयदेखि सिङ्गापुर र हङकङ हुँदै अज्ञात स्थलमा रहेका उहाँहरूले आफूहरू स्वास्थ्य उपचारका क्रममा रहेको दावी गर्दै आउनु भएको छ। 4 पाना लामो इमेलमा देउवा दम्पतिले आक्रोश र असन्तुष्टि पोख्दै भन्नुभएको छ, हामी देश छोडेर भागेको भनी बजारमा गलत भाषा सृजना गरियो। हामीलाई नेपाल प्रवेश गर्न कठिनाई हुने गरी पक्राउ पुर्जी वा रेड कर्नर नोटिस जारी गर्ने अवस्था नबनाइयोस्। सर्वोच्च अदालतबाट जेठ 11 गते नै धरपकड नगर्न अन्तरिम आदेश पाइसकेका देउवाले आफ्नो जलेको घरमा विभागले खानतलासी गर्दा समेत कुनै बहुमूल्य वस्तु वा नगद फेला नपारेको दावी इमेलमा गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका अन्य कुनै संवैधानिक निकायले आफूहरूमाथि छानबिन नगरेको दावी गर्दै देउवा दम्पतिले सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धानबाट आफूहरू दुधले धोएको प्रमाणित हुने विश्वास व्यक्त गर्नुभएको छ।
भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनको छानबिनका लागि गठित सम्पत्ति छानबिन आयोगमा सम्पत्ति विवरण बुझाउनेहरूको लाम लागेको छ। एक महिनाको अवधिमा मात्रै 9600 जना उच्च पदस्थले आफ्नो सम्पत्ति विवरण बुझाएका छन्। सुरुमा हामी विवरण बुझाउँदैनौँ भन्दै चर्को विरोधमा उत्रिएको पूर्व न्यायाधीश फोरमका पदाधिकारीहरू समेत अन्ततः कानूनको फन्दामा परिने डरले धमाधम आयोग पुगेर विवरण बुझाउन थालेका छन्। सुरुमा चर्को विरोध गर्नेहरू अन्तमा लुसुक्क आत्मसमर्पण गर्न पुगेका छन्। कानूनको व्याख्या गर्ने पूर्व न्यायाधीशहरू नै अहिले सम्पत्ति छानबिन आयोगको राडारमा परेपछि गोप्य रूपमा सम्पत्ति विवरण बुझाउन पुगेका हुन्। संविधानका विभिन्न धाराको हवाला दिँदै गत जेठ 17 गते भेला गराएर कसैले पनि सम्पत्ति विवरण नबुझाउने निर्णय गरेको पूर्व न्यायाधीश फोरमका 400 भन्दा बढी पूर्व न्यायाधीशहरूले आयोगमा आफ्नो सम्पत्ति विवरण बुझाइसकेका छन्। विवरण बुझाउनेहरूमा पूर्व न्यायाधीशहरू रामप्रसाद शाह, गोपाल पराजुली र ओम प्रकाश मिश्र समेत हुनुहुन्छ। त्यस्तै अर्का पूर्व प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पनि विवरण भर्नका लागि फारम लगिसक्नु भएको छ। जेठ मसान्तसम्मको समयसीमाभित्र विवरण बुझाउन नसकेको गुनासो आएपछि आयोगले म्याद थप एक महिना बढाएको छ। आयोगका प्रवक्ता गणेश केसीका अनुसार गत शुक्रबार मात्रै एकै दिन 500 भन्दा बढीले विवरण बुझाएका छन् भने अहिले दैनिक 200को हाराहारीमा मानिसहरू आयोग पुगिरहेका छन्। आयोगले अहिले आर्थिक वर्ष 2062-63 देखि 2082 चैत्र मसान्तसम्मका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गरिरहेको छ। पहिलो चरणमा पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व सांसद, पूर्व विशिष्ट श्रेणीका कर्मचारी र सुरक्षा निकायका उच्च अधिकारीहरू सहित करिब 50,000 जना छानबिनको दायरामा छन्। हालसम्म आयोगमा 500 भन्दा बढी अकुत सम्पत्ति आर्जनका उजुरी समेत परिसकेका छन्। दोस्रो चरणमा आयोगले 2048 सालदेखिकै पदाधिकारीहरूको सम्पत्ति खोतल्ने तयारी गरेको छ।
अब वैदेशिक रोजगारीका लागि साउदी अरब जाने नेपाली श्रमिकले अनिवार्य रूपमा सिप परीक्षण पास गर्नुपर्ने भएको छ। साउदी सरकारले आजैदेखि लागू हुने गरी स्किल्स भेरिफिकेसन प्रोग्राम अन्तर्गत सिप प्रमाणीकरणलाई अनिवार्य गरेपछि यो व्यवस्था लागू हुन लागेको हो। नयाँ नियमअनुसार सिप परीक्षण उत्तीर्ण नगरेका श्रमिकले साउदी अरबका लागि श्रम स्वीकृति पाउने छैनन्। साउदी जान चाहने श्रमिकले अनलाइन मार्फत आफ्ना प्रमाणपत्रहरू अपलोड गरी परीक्षा दिनुपर्नेछ। यसका लागि परीक्षा शुल्क $50 र पूर्व सिकाइ मान्यता शुल्क $50 गरी कुल 100 अमेरिकी डलर अर्थात् नेपाली झन्डै 15,000 रुपियाँ श्रमिक आफैले तिर्नुपर्नेछ। साउदी सरकारले आजदेखि नै यो कठोर नियम लागू गर्न लाग्दा र श्रमिकलाई थप आर्थिक भार पर्दा समेत नेपाल सरकार भने अहिलेसम्म मौन देखिएको छ।
सरकारले समस्याग्रस्त घोषणा गरेका सहकारी संस्था र संघहरूलाई पुनः सञ्चालन गर्न सकिने भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त संस्था वा संघको पुनर्संरचना तथा व्यवस्थापन कार्यविधि 2083 जारी गर्दै यस्तो व्यवस्था गरेको हो। नयाँ कार्यविधि अनुसार अब समस्याग्रस्त सहकारीका सेयर सदस्यहरूले संस्था पुनः सञ्चालनका लागि समिति समक्ष अनुरोध गर्न सक्नेछन्। त्यसका लागि फिर्ता गर्न बाँकी कुल बचतकर्ताहरूमध्येको कम्तीमा 60% को बचत बराबरको रकम सम्बन्धित सहकारीको बैंक खातामा जम्मा गरी कार्ययोजना पेश गर्नुपर्नेछ। कार्ययोजना स्वीकृत भएपछि संस्था चलाउन संयोजक सहित कम्तीमा 5 सदस्यीय अन्तरिम समिति गठन गरिनेछ। सो समितिले बचत फिर्ता, सम्पत्ति व्यवस्थापन र दायित्व फर्छ्यौटको स्पष्ट योजना 15 दिनभित्र बुझाउनु पर्ने र मासिक रूपमा प्रगति प्रतिवेदन पेश गर्नुपर्ने नियम बनाइएको छ। अन्तरिम समितिको काम चित्त बुझ्दो भएमा साधारण सभा मार्फत नयाँ सञ्चालक समिति चयन गरिनेछ। तर बचतकर्ताको बचत पूर्ण रूपमा फिर्ता नभएसम्म नयाँ सञ्चालक समितिको निर्वाचन गर्न पाइने छैन। सम्पूर्ण मापदण्ड पूरा भएपछि मात्रै संस्थालाई नियामक निकायको सुपरिवेक्षणमा रहने गरी पूर्ण जिम्मेवारी सुम्पिने कार्यविधिमा उल्लेख छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारी तथा सार्वजनिक निकायका भवनभित्र रहेका कर्मचारी आबद्ध विभिन्न सङ्घ सङ्गठनका कार्यालयहरू तत्काल हटाउन निर्देशन दिएको छ। प्रशासनले एक सूचना जारी गर्दै त्यस्ता कार्यालय, साइनबोर्ड र संरचनाहरू 7 दिनभित्र हटाउन कडा आदेश दिएको हो। प्रशासकीय अधिकृत तीर्थराज कटेलका अनुसार संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भई सरकारी भवनभित्र सञ्चालनमा रहेका गैर सरकारी प्रकृतिका प्राविधिक वा पेसागत सङ्घ सङ्गठन संस्थाका केन्द्रीय, प्रादेशिक, जिल्ला वा सम्पर्क कार्यालयहरू अब सरकारी हाताभित्र बस्न पाउने छैनन्। यसअघि सरकारले अध्यादेश मार्फत कर्मचारी सम्बद्ध सबै ट्रेड युनियनहरू खारेज गरिसकेको छ। सोही पृष्ठभूमिमा प्रशासनले सरकारी सम्पत्तिको दुरुपयोग रोक्न यो कदम चालेको हो।
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आगामी स्थानीय तहको निर्वाचन अगावै स्थानीय तहको संख्या र सिमाना हेरफेर गर्ने आन्तरिक तयारी तीव्र पारेको छ। विद्यमान ऐन अनुसार निर्वाचन हुनुभन्दा कम्तीमा एक वर्ष अगावै पालिकाको संख्या र सिमाना हेरफेर गरिसक्नुपर्ने कानूनी व्यवस्था छ। निर्वाचित जनप्रतिनिधिहरूको 5 वर्षे कार्यकाल आगामी 2084 वैशाख 31 गते सकिने भएकोले निर्वाचन आउन अब एक वर्षभन्दा कम समय बाँकी छ। यही कानूनी अडचनलाई फुकाउन मन्त्रालयले ऐन संशोधन गरेर निर्वाचनको 6 महिना अगाडिसम्म पनि हेरफेर गर्न मिल्ने नयाँ प्रावधान ल्याउन लागेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले खर्च कटौती गर्न पालिकाको संख्या घटाउन दिएको सिफारिस र वडाको सिमाना मिलाउन मन्त्रालयमा परेका करिब 100 निवेदनका आधारमा यो कदम चाल्न लागि हो। हाल मुलुकमा 753 स्थानीय तह र 6743 वडाहरू कायम छन्। मन्त्रालयका संघीय मामिला महाशाखा प्रमुख सहसचिव प्रकाश दाहालका अनुसार सिमाना सम्बन्धी विवाद सुल्झाउन कतिपय पालिकालाई अपग्रेड गर्न र स्थानीय सरकार सञ्चालनका क्रममा देखिएका व्यावहारिक जटिलता अन्त्य गर्नका लागि ऐन संशोधनको मस्यौदा सार्वजनिक गरी राय सुझाव मागिएको छ। प्रत्येक 10 वर्षमा विभिन्न आधारहरूको विश्लेषण गरी गाउँपालिका तथा नगरपालिकाहरूको पुनः वर्गीकरण गर्न सक्ने नयाँ व्यवस्था यसमा समेटिएको छ।
सङ्खुवासभाको जिल्ला कारागार खाँदबारीमा दुईजना कैदीको कुटपिट गरी हत्या गरिएको घटनामा संलग्न 15 जनालाई जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको छ। जिल्ला अदालत सङ्खुवासभाका न्यायाधीश राजकुमार कोइरालाको इजलासले 7 जना प्रहरी र 8 जना कैदीबन्दीसहित 15 जनालाई जन्मकैदको सजाय सुनाएको हो।
अदालतले जन्मकैदको फैसला सुनाएका प्रहरीहरूमा तत्कालीन कारागार सुरक्षा इन्चार्ज एवं प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी, प्रहरी जवान सुमन गुरुङ, दमन सिंह राई, हवलदार राजकुमार श्रेष्ठ, जवान पवन कुमार महतो र सुरक्षा गार्ड नुसन राई रहेका छन्। यस्तै जन्मकैदको सजाय पाउने कैदीबन्दीहरूमा चौकीदार राम कार्की, बडानाइके अनिश शर्मा कटेल, सचिन राई, सहनाइके सुमन सारू मगर, टीकाराम चौहान, नवीन कुमार राई, मिनबहादुर तामाङ र इन्द्रध्वज घिमिरे रहेका छन्। पूर्वपक्षका लागि धनकुटा र तेह्रथुम कारागारमा रहेका उनीहरूलाई अदालतको यो फैसलासँगै जन्मकैदको सजाय भुक्तानका लागि कारागार चलान गरिने भएको छ। अदालतका श्रेष्ठदार उज्जवल नेउपानेका अनुसार प्रतिवादीहरूबाट जनही 50,000 रुपियाँका दरले मृतकका नजिकका हकदारलाई क्षतिपूर्ति भराउने फैसला समेत गरेको छ। विक्रमसम्म 2080 साल साउन 24 गते कारागारको शौचालयको झ्यालमा रड काटेर भाग्न खोजेको भन्दै नियन्त्रणमा लिएर सुरुमा प्रहरी र त्यसपछि अन्य कैदीबन्दीले सामूहिक कुटपिट गर्दा मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 का 28 वर्षीय आकाश बलामीको मृत्यु भएको थियो।
परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणमा त्रिदेशीय सरोकारका नेपाली भूभागको विषयले प्राथमिकता पाएको छ। चीनको औपचारिक भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री खनाल र चिनिया विदेश मन्त्री वाङ यी बीच बेइजिङमा भएको द्विपक्षीय वार्तामा परराष्ट्र मन्त्री खनालले कालापानी, लिम्पियाधुरा र लिपुलेकको नेपाली भूभागबारे चीन र भारतबीच भएको पुरानो सम्झौताका विषयमा चासो राख्नु भएको हो। भारत भ्रमणका क्रममा सीमा विवादबारे चुक्क बोल्न नसकेका परराष्ट्र मन्त्री खनालको प्रश्नमा चिनिया विदेश मन्त्री वाङ यीले यो विषय नेपाल र भारतको आपसी मामिला भएको र यसलाई संवाद मार्फत टुङ्ग्याउनु पर्ने जवाफ दिनुभएको छ। यसैबीच चिनिया पक्षले चिनिया कम्पनीद्वारा निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अनियमितता र नेपालमा बढ्दो अमेरिकी गतिविधिबारे चासो राखेको छ। परराष्ट्र मन्त्री खनालले पोखरा विमानस्थलको भ्रष्टाचारबारे नेपालमा न्यायिक छानबिन भइरहेको र दोषीमाथि कारबाही हुने स्पष्ट पार्नुभयो। नेपालमा बढ्दो अमेरिकी चहल पहलतर्फ संकेत गर्दै चिनिया विदेश मन्त्री वाङ यीले टाढाको मित्रभन्दा छिमेकी नै राम्रो हुने टिप्पणी गर्नुभएको थियो। यसलाई अमेरिकी चलखेलसँग सम्बन्धित भनेर अर्थ्याइएको छ। यसैगरी चीनले अघि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स अर्थात् जीएसआईमा सहभागी हुन गरेको प्रस्तावलाई नेपालले अस्वीकार गरेको छ। मन्त्री खनालले नेपाल असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने भएकोले यस सैन्य र सुरक्षा संयन्त्रमा सहभागी हुन नसक्ने प्रश्न पार्नुभयो। भेटवार्ताका क्रममा चिनिया पक्षले नेपाललाई आवश्यक पर्ने रासायनिक मल उपलब्ध गराउन आफूहरू तयार रहेको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार गठन भएपछि चीन भ्रमण गर्ने खनाल पहिलो मन्त्री हुनुहुन्छ।
अब चिकित्सा शास्त्र अध्ययन गराउने सार्वजनिक शिक्षण संस्थाहरूले सबै तहमा निशुल्क छात्रवृत्ति उपलब्ध गराए बापत सरकारको तर्फबाट सहजै अनुदान पाउने भएका छन्। चिकित्सा शिक्षा आयोगले छात्रवृत्ति अनुदान सम्बन्धी कार्यविधि 2083 स्वीकृत गरेसँगै विशेष गरी स्नातकोत्तर तह, डिएम र एमसिएच लगायतका उच्च शैक्षिक कार्यक्रममा शिक्षण संस्था र जेहेन्दार विद्यार्थी दुवैलाई ठूलो राहत पुग्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मंगलबार प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको आयोगको बैठकले उक्त कार्यविधि स्वीकृत गरी जारी गर्ने निर्णय गरेको हो। यो निर्णयसँगै चिकित्सा शिक्षा क्षेत्रमा विगत लामो समयदेखि कायम कानुनी अस्पष्टता र अनुदान वितरणमा देखिएको समस्याको दीर्घकालीन समाधान भएको छ। यसअघि विधान ऐन 2081 को दफा 35 का कारण आयोगका पुराना सबै निर्देशिका र कार्यविधिहरू स्वतः खारेज हुँदा एउटा ठूलो कानुनी रिक्तता पैदा भएको थियो। उक्त समस्या समाधानका लागि असार 1 गते मात्रै अर्थ मन्त्रालय र शिक्षा तथा खेलकुद मन्त्रालयबाट सकारात्मक रायसहितको सहमति प्राप्त भएको थियो। दुवै मन्त्रालयको सहमति प्राप्त भएको 24 घण्टा नबित्दै आयोगले द्रुतगतिमा यो कार्यविधि पास गरेको हो। राजपत्रमा प्रकाशित केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2083 मार्फत राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075मा दफा 54 ख थपिएपछि आयोगलाई यो नयाँ कार्यविधि बनाउने कानुनी बाटो खुलेको प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिनुभएको छ।
अब अन्तर्राष्ट्रिय खबर। अमेरिका र इरानबीच हुन लागेको युद्धविराम सम्झौताले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई गम्भीर राजनीतिक संकटमा धकेलिदिएको छ। वासिङटनमा आफ्नो बलियो प्रभाव रहेको दावी गर्ने नेतन्याहुलाई आफ्नै प्रमुख सहयोगी अमेरिकाले पूर्ण रूपमा किनारा लगाइदिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग मिलेर इरानमा सत्ता परिवर्तन गराउने र आउँदो चुनाव जित्ने नेतन्याहुको दाउ उल्टिएको छ। आगामी अक्टोबरमा हुने आम निर्वाचनमा नेतन्याहुले आफ्नै सहयोगीसँगको टकराव वा आत्मसमर्पणको चर्को मूल्य चुकाउनु पर्ने र उनको पराजय हुन सक्ने पूर्वानुमानहरू सार्वजनिक भइरहेका छन्। लेबनानमा हिजबुल्लाहमाथि आक्रमण रोक्ने तेहरानको अडान सहितको सम्झौतामा अमेरिका र इरान अघि बढेका छन्। यस वार्तामा इजरायलको धारणालाई कुनै ठाउँ दिइएन, जसले गर्दा इजरायल आश्चर्यचकित बनेको छ। डोनाल्ड ट्रम्पसँगको निकट सम्बन्धलाई नेतन्याहुले सधैँ आफ्नो राजनीतिक शक्तिको रूपमा प्रयोग गर्दै आएका थिए, तर इरानको क्षेप्यास्त्र र सैन्य प्रभाव रोक्ने इजरायली उद्देश्य विपरीत ट्रम्पले यो सम्झौता अघि बढाएपछि नेतन्याहुको यो राजनीतिक अस्त्र कमजोर बनेको छ। सन् 2023 अक्टोबर 7 को हमास आक्रमणपछि मध्यपूर्वको नक्सा बदल्ने घोषणा गरेका नेतन्याहुको रणनीति असफल देखिँदै गएको छ। गाजा ध्वस्त भए पनि आधा भूभागमा हमासकै नियन्त्रण छ भने इरान र हिजबुल्लाहको शक्ति कमजोर हुन सकेको छैन। यति हुँदाहुँदै पनि नेतन्याहुले आफ्नो असफलता स्वीकार गरेका छैनन्। इरानलाई आणविक हतियार प्राप्त गर्न नदिने आफ्नो लक्ष्य कायमै रहेको र आवश्यक परे इजरायल एक्लै लड्ने उनले दावी गरेका छन्। इजरायलका अति दक्षिणपन्थी मन्त्रीहरूले पनि अमेरिकी सम्झौताले इजरायललाई नरोक्ने चेतावनी दिएका छन्।
अब खेल खबर। फिफा विश्वकप फुटबलमा फ्रान्सले विजय सुरुवात गरेको छ। फ्रान्सले अफ्रिकन टोली सेनेगललाई 3-1 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफमा निराशजनक प्रदर्शन गरेको फ्रान्सले दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्यो। खेलको पहिलो हाफमा सेनेगलले फ्रान्समाथि निरन्तर दबाव बनाएको थियो। सेनेगलका निकोलस ज्याक्सनको प्रहार पोस्टमा लागेर फर्किएको थियो भने स्यारले पनि गोल गर्ने सुनौलो अवसर गुमाएका थिए। तर दोस्रो हाफमा फ्रान्स आक्रामक रूपमा प्रस्तुत भयो। खेलको नेतृत्व लिने क्रममा ओलिसेको उत्कृष्ट थ्रोपासमा स्टार स्ट्राइकर केलियन एम्बापेले शानदार गोल गर्दै फ्रान्सलाई सुरुवाती अग्रता दिलाए। त्यसको केही बेरमै मैदान प्रवेश गरेका वैकल्पिक खेलाडी बार्कोलाले गोल थप्दै फ्रान्सको अग्रता 2-0मा पुर्याएका थिए। खेलको इन्जुरी समयमा सेनेगलका इब्राहिम एम्बाएले एक गोल फर्काउँदै खेललाई रोमाञ्चक मोडमा ल्याएका थिए। तर त्यस लगत्तै एम्बापेले करिब 30 गज टाढाबाट शक्तिशाली प्रहार गर्दै व्यक्तिगत दोस्रो गोल गरे र फ्रान्सको 3-1 को जित सुनिश्चित गरे। यो दुई गोलसँगै एम्बापेले विश्वकपमा आफ्नो कुल गोल संख्या 14 पुर्याएका छन्। यस क्रममा उनले अर्जेन्टिनाका लियोनल मेस्सी र फ्रान्सका जस्ट फोन्टेनलाई पछि पार्दै विश्वकप इतिहासको सर्वाधिक गोलकर्ताको सूचीमा जर्मनीका गर्ड मुलरसँग संयुक्त रूपमा तेस्रो स्थान बाँडेका छन्। अब उनी कीर्तिमानी खेलाडी मिरोस्लाभ क्लोजभन्दा मात्र 2 गोलले पछाडि छन्। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फेसबुकमा फलो गर्न नभुल्नुहोला। नमस्कार।